बीबीसी नेपाली सेवाको बिहानी पहबाट विष्णु पोखरेलको नमस्कार। आज कार्यक्रममा जो बाइडनद्वारा 46औं अमेरिकी राष्ट्रपतिका रूपमा शपथ, आफ्नो देशले विश्वमञ्चमा पुनः बलियो भूमिका खेल्ने उद्घोष।
We will repair our alliances and engage with the world once again.
हामी हाम्रा गठबन्धनहरूको मर्मत गर्नेछौँ अनि विश्वसँग फेरि एकपटक सम्बन्ध स्थापित गर्नेछौँ।
कोरोना भाइरस देखाउँदै नेपाली कामदार लान कोरिया अनिच्छुक
समस्या छ भनेर अहिले उहाँहरूले चाहिँ सहमत भइसक्नु भएको छैन लग्नलाई कोरिया पक्षबाट।
र कोरिया जान नपाएका एक युवासँग कुराकानी। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिकाको 46औं राष्ट्रपतिमा नियुक्त जो बाइडनले शपथ ग्रहण गरेको केही घण्टाभित्रै कार्यकारी आदेशहरू जारी गर्दै आफ्ना पूर्ववर्ती डोनाल्ड ट्रम्पका कतिपय विवादास्पद नीतिहरू उल्ट्याइदिएका छन्। अमेरिका प्यारिस जलवायु सम्झौतामा अनि विश्व स्वास्थ्य संगठनमा पुनः फर्किएको छ। साथै कतिपय मुस्लिम बहुल देशमाथि लगाइएका यात्रा प्रतिबन्ध फुकुवा गरिएको छ। अमेरिकाको पहिलो महिला उपराष्ट्रपतिका रूपमा शपथ लिएकी कमला ह्यारिसले पनि आफ्नो कार्यकाल थाल्दै 3 जना नयाँ डेमोक्रेटिक सिनेटरहरूलाई शपथ दिलाएकी छन्। शपथ ग्रहण समारोहमा बोल्दै राष्ट्रपति बाइडनले राष्ट्रिय एकताको आह्वान गरेका थिए। उनलाई सर्वोच्च अदालतका प्रधान न्यायाधीश जन रोबर्ट्सले शपथ दिलाएका थिए।
Please raise your right hand and repeat after me. I, Joseph Robinette Biden Jr., do solemnly swear
I, Joseph Robinette Biden Jr., do solemnly swear
that I will faithfully execute
that I will faithfully execute
the office of President of the United States.
office of President of the United States.
जो बाइडनको शपथ ग्रहण। कोरोना भाइरसको महामारी अनि 2 साता अगाडि वासिङटन स्थित क्यापिटलमा भएको दंगाका कारण कडा पारिएको सुरक्षा बन्दोबस्तीका कारण साबिकमा भन्दा यसपालिको समारोह निकै भिन्न देखिन्थ्यो। अरूबेला मानिसहरूले खचाखच हुने नेसनल मलमा 2 लाख झण्डा राखिएका थिए। पदावधि सकिएका डोनाल्ड ट्रम्प भने परम्परा विपरीत शपथ ग्रहण समारोहमा उपस्थित भएनन्। उनी समारोह अगावै फ्लोरिडा प्रस्थान गरेका थिए। पछि व्हाइट हाउसमा पुगेका जो बाइडनले ट्रम्पले उनलाई एउटा उनकै शब्दमा उदारतापूर्ण पत्र छाडेर गएको बताएका थिए। विश्व नेताहरूले नयाँ अमेरिकी राष्ट्रपतिलाई बधाई सन्देश दिँदै उनीसँग मिलेर काम गर्न इच्छुक भएको जनाएका छन्। त्यस्तो सन्देश पठाउनेहरूमा अमेरिकाका सहयोगी देशहरू क्यानाडा, इजरायल तथा ब्रिटेन छन्। ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले जलवायु परिवर्तन, महामारी नियन्त्रण तथा एटलान्टिक पार सुरक्षा सम्बन्ध सुदृढीकरणमा दुवै देशको उस्तै प्राथमिकता रहेको स्मरण गरे। युरोपेली कमिसनका प्रमुखले पुरानो र विश्वसनीय साझेदारसँग पुनः मिलेर काम गर्न इच्छुक भएको बताएकी छन्। यसबीच ट्रम्पको कार्यकाल सकिएको केही मिनेट नबित्दै बेजिङले उनको प्रशासनका 28 वरिष्ठ अधिकारीहरूमाथि प्रतिबन्धको घोषणा गरेको छ। यो बीबीसी नेपाली सेवा हो। युरोपेली युनियनको नयाँ राजदूतको कूटनीतिक हैसियतलाई लिएर लन्डन र ब्रसेल्स बीच विवाद उत्पन्न भएको बीबीसीले थाहा पाएको छ। ब्रिटिस सरकारले ईयूका राजदूतलाई पूर्ण कूटनीतिक हैसियत दिन अस्वीकार गरेको छ। त्यस्तो हैसियतले विभिन्न कूटनीतिक उन्मुक्ति प्राप्त हुन्छ। लन्डन ईयूलाई अरू कुनै अन्तर्राष्ट्रिय निकाय सरह व्यवहार गर्न चाहन्छ, जबकि विश्वभरि ईयूका राजदूतहरूले पूर्ण कूटनीतिक हैसियत प्राप्त गरिरहेका छन्। र ब्रिटेनका प्रमुख वैज्ञानिक सल्लाहकार सर प्याट्रिक भ्यालेन्सले बढ्दो कोरोना भाइरस संक्रमणका कारण केही अस्पतालहरू युद्ध क्षेत्र जस्तो देखिन थालेको भन्दै कोभिडको प्रभावबारे गम्भीर चेतावनी दिएका छन्। खोपले मात्रै लकडाउन खुकुलो पार्न पर्याप्त नहुने भन्दै उनले मानिसहरूलाई कडी कडाउको पालना गर्न आह्वान गरे। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
बिहानी पहमा पुनः स्वागत छ। अमेरिकाको 46औं राष्ट्रपतिको शपथ ग्रहण गर्दै जो बाइडनले राष्ट्रिय एकताको आह्वान गरेका छन्। उनले प्रजातन्त्रको गुणगान गर्दै अब आफ्नो देशले विश्वमञ्चमा फेरि बलियो भूमिका खेल्ने बताए। पद सम्हाले लगत्तै थुप्रै कार्यकारी आदेशमा हस्ताक्षर गरेका उनले ट्रम्प प्रशासनका केही विवादास्पद नीति उल्ट्याइदिएका छन्। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
अमेरिकाका 46औं राष्ट्रपतिका रूपमा बाइडनलाई सर्वोच्च अदालतका प्रधान न्यायाधीश जन रोबर्ट्सले शपथ दिलाएका थिए। कमला ह्यारिसले अमेरिकी उपराष्ट्रपति पदको शपथ लिएकी छन्। उनी उक्त पदमा निर्वाचित प्रथम महिला हुन्। शपथ लिइसकेपछि आफ्नो पहिलो टिप्पणी गर्दै राष्ट्रपति बाइडनले यो प्रजातन्त्रको दिन भएको बताए। कोरोना भाइरसको महामारी अनि 2 साता अगाडि वासिङटन स्थित क्यापिटलमा भएको दंगाका कारण कडा पारिएको सुरक्षा बन्दोबस्तीका कारण साबिकमा भन्दा यसपालिको समारोहमा मानिसहरू थोरै देखिन्थे। अमेरिकाका सामु देखा परेका महामारी, आर्थिक संकट तथा राजनीतिक विभाजनको चुनौतीसँग जुझ्न राष्ट्रिय एकताको बाइडनले आह्वान गर्दै गर्दा उनका पूर्ववर्ती डोनाल्ड ट्रम्पले भने समारोह नै बहिष्कार गरेका थिए। उक्त सम्बोधनमा बाइडनले ट्रम्पको अमेरिका पहिले भन्ने नीतिलाई बदल्ने संकेत गर्दै अब आफू पुनः विश्वमञ्चमा फर्कने बताएका थिए। उनले भने,
We will repair our alliances And engage with the world once again.
हामी हाम्रा गठबन्धनहरूको मर्मत गर्नेछौँ अनि विश्वसँग फेरि एकपटक सम्बन्ध स्थापित गर्नेछौँ ताकि हामीले हिजोको होइन आज र भोलिका चुनौती सामना गर्न सकौं।
Not to meet yesterday's challenges, tomorrow's challenges.
अनि हामी हाम्रो शक्तिको प्रदर्शन मार्फत मात्र होइन, उदाहरणको प्रदर्शनबाट नेतृत्व गर्नेछौँ, राष्ट्रपति जो बाइडनको भनाई। कार्यभार सम्हालेको केही घण्टाभित्रै उनले कोरोना भाइरस महामारीको संकट सम्बोधन, आप्रवासन तथा वातावरण सम्बन्धी विभिन्न कार्यकारी आदेश जारी गरेका छन्। 4 लाख अमेरिकीहरूको ज्यान लिइसकेको कोरोना भाइरस महामारीसँग जुझ्ने विभिन्न उपायहरू अन्तर्गत विश्व स्वास्थ्य संगठन WHOबाट फिर्ता हुने अमेरिकी कार्यको अन्त्य गरिने, कोभिडको राष्ट्रिय सम्बोधन गर्ने कार्य केन्द्रीकृत गर्दै सुरक्षा सामग्री, खोप तथा परीक्षण सामग्रीको वितरणमा समन्वय बढाउने तथा सबै संघीय परिसरमा मास्क तथा दूरीको नियम पालना गरिने उल्लेख छ। आगामी 100 दिनसम्म मास्क लगाइरहन मानिसहरूलाई आग्रह गर्ने गरी 100 दिने मास्क चुनौती अभियान थालनी गरिने भनिएको छ। सन् 2015मा हस्ताक्षर गरिएको प्यारिस जलवायु सम्झौतामा अमेरिका पुनः सामेल हुने आदेश पनि बाइडनले जारी गरेका छन्। ट्रम्पले लागू गरेको तथाकथित मुस्लिम प्रतिबन्ध अन्तर्गत केही मुस्लिम बहुल देशबाट यात्रामा लगाइएको प्रतिबन्ध बाइडनले फुकुवा गरिदिएका छन् भने मेक्सिकोसँगको सिमानामा पर्खाल निर्माण कार्य पनि बन्द हुने बताइएको छ। विश्लेषकहरू भन्छन्, आदेश गर्नु सजिलो पाटो हो। खास परिवर्तन गर्न त अब उनले यी विषयलाई दीर्घकालीन स्थायित्व दिने गरी नीतिगत व्यवस्था गर्न सक्नुपर्छ। त्यसका निम्ति उनले कंग्रेससँग हातेमालो गर्दै अगाडि बढ्न सक्नुपर्ने बीबीसीका एन्थनी जर्करको विश्लेषण छ।
सञ्जय ढकाल। अब देशभित्रकै प्रसङ्ग। कोरियामा कामदार लान हालसम्म कोरियाली पक्ष इच्छुक नदेखिएको सरकारी अधिकारीहरूले बताएका छन्। कोरोना भाइरसका कारण हाल कामदार लान नसकिने बताउँदै आएको कोरियाली पक्षलाई स्वास्थ्य मापदण्ड पालन गर्ने र कामदारको बीमा गरिदिने प्रतिबद्धता गर्दा पनि उनीहरूले अझै केही समय पर्खन आग्रह गरेको अधिकारीहरूको भनाइ छ। नेत्र केसीको रिपोर्ट।
सन् 2007मा नेपाल सरकार र कोरिया सरकारबीच कामदार लैजाने सहमति अनुरूप नेपाली कामदारहरू आकर्षक तलबमा रोजगारीका लागि कोरिया जाने गरेका छन्। गत वर्षको फागुन यता भने त्यो पूर्ण रूपमा रोकिएको छ। कोरिया जान भाषा र सिप परीक्षा उत्तीर्ण गरेका कामदारहरू सरकारी निकायलाई दबाब दिन दिनौजसो वैदेशिक रोजगार विभागको EPS शाखामा धाउने गरेका छन्। कोरोना भाइरसको संक्रमणका कारण रोकिएको कामदार पठाउने काम संक्रमण केही कम भएसँगै खुलाउन नेपाली पक्ष लागिरहेको छ। तर कोरियन पक्षले अझै पनि पर्ख भन्ने जवाब आफूलाई दिने गरेको भनाइ छ शाखाका निर्देशक इन्द्र गौतमको।
त्यो प्रवेशको लागि चाहिँ समस्या छ भनेर अहिले उहाँहरूले चाहिँ सहमत भइसक्नु भएको छैन। लग्नलाई कोरिया पक्षबाट लग्नलाई सुरक्षित रूपमा लग्नुपर्छ, त्यो खालको हामी तयारीहरू गरिरहेका छौँ। 16वटा देश छन्, एउटाबाट हामी ट्रायल गर्दैछौँ कम्बोडियाबाट, अब बिस्तारै अरू देशहरूबाट पनि हामी खुलाउँछौँ भनेर उहाँहरूले चाहिँ भन्नुभएको छ।
सन् 2017 देखिको सूचीमा रहेका कामदारहरू कोरिया जान बाँकी रहेको बताइएको छ। सूचीमा 11,000को हाराहारीमा रहेको र तीमध्ये 5500 श्रम सम्झौता समेत गरेर बसेकाहरू रहेको निर्देशक गौतमको भनाइ छ। उत्तीर्ण कामदारलाई कोरिया पठाउने विषयमा श्रम मन्त्रालय र परराष्ट्र मन्त्रालय स्तरबाट पनि कोरियन पक्षसँग लगातार छलफल भइरहेको बताउँछन् वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार प्रसाद दाहाल।
यो स्वास्थ्य मापदण्ड मात्रै नभएर हामीले त अब 10 लाख रुपियाँसम्मको इन्सुरेन्स गरिदिन्छौँ समेत भनेका छौँ हामीले, होइन। धेरैचोटि हाम्रो छलफल भएको छ, हामीले परराष्ट्र मन्त्रालयमा बसेर पनि छलफल गरेका छौँ, उहाँहरूका पदाधिकारीहरूसँग बसेर पनि हामीले छलफल गरेका छौँ, सबै तहबाट छलफल भएको छ।
परीक्षा उत्तीर्ण गरेर कोरिया जाने सूचीमा रहेका तर एक वर्षसम्म कामदार नलैजाँदा श्रम सम्झौता नहुँदै 2 वर्षको समयावधि कटेका कामदारका बारेमा के गर्ने भन्ने अन्यल रहेको बताइएको छ। उनीहरूको समयावधि थप गर्न आग्रह गरिए पनि त्यसको कुनै जवाफ नआएको अधिकारीहरूको भनाइ छ। हालसम्म 75,000 जति नेपाली कामदार कोरियामा रोजगारीका लागि गएको र तीमध्ये 45,000 अझै त्यही काममै रहेको सरकारी तथ्याङ्क छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
यसै सन्दर्भमा हामीले 2 वर्षअघि कोरिया जानका लागि भाषा र सिप परीक्षा उत्तीर्ण गरेर कोरिया जान नपाएका कैलालीका अजय सोडारीसँग कुराकानी गरेका छौँ। उनलाई सबैभन्दा पहिले हामीले सोधेका थियौँ, कोरिया जान नपाएपछिको समय कसरी बिताउँदै हुनुहुन्छ?
सिचुएसन इम्प्रुभ भएर जान पाइएला, अब गइन्छ भनेर, किनकि अब त्यहाँ त हामीले 2-3 वर्ष दुःख गरेर पास गरेका छौँ, खुल्छ कि खुल्छ कि भनेर आश गरेर बस्दा बस्दा चाहिँ अहिलेसम्म पनि खुलेको स्थिति छैन। अब त्यसकै आशमा बसियो भनौँ।
2-3 वर्ष दुःख गर्या भनेर भन्नुभयो, यो भाषा परीक्षा र सिप परीक्षाका लागि कति खर्च र कति मेहनत गर्नु पर्यो?
नेपालबाट चाहिँ एक वर्षेनी लगभग लगभग 5-7 हजार नेपाली युवा जनशक्तिको माग हुन्छ। अब त्यसमा चाहिँ नेपालमा अहिले धेरै युवाहरूको कम्पिटिसन हुन्छ, कम्तीमा पनि लगभग लगभग 1 लाख जतिले त्यसमा कम्पिटिसन गर्ने भए हुनाले चाहिँ धेरै कम्पिटिसन हुने भए हुनाले चाहिँ हामीले भाषा पास गर्न 2-3 वर्ष, स्किल टेस्ट पास गर्ने 1 वर्ष, अनि त्यो इतिहास प्रणालीभित्र केही मापदण्डहरू छन्। लगभग यसमा चाहिँ हामीले त्यो 2-4 वर्षको पिरियडमा कम्तीमा एउटा पासरको त्यही 5-7 लाख जति खर्च भएको चाहिँ देखिन्छ। मेरो सन्दर्भमा पनि त्यही नै त्यति खर्च भएको देखा छ।
पास भइसकेपछि घर परिवार साथीभाइमा एउटा उत्साह थियो होला, अहिले घर परिवार सदस्यहरूले के भन्ने गर्नुहुन्छ तपाईँलाई?
हो, एकदमै। हामी जतिखेर अब यत्रो दुःखबाट त्यत्रो कम्पिटिसनबाट जसरी हामी जुन पास गरेर जुन हामीमा उत्साह पैदा भएको थियो, जसरी हामी एउटा आकर्षक गन्तव्य रोजगारीमा जान्छौँ भन्ने जुन खालको हाम्रो उत्साह थियो, हाम्रो साथीभाइहरूको, हाम्रो फ्यामिली घर परिवार जस्तो खालको उत्साह थियो, हाम्रो घर फ्यामिलीबाट एउटा विश्वास गर्ने वातावरण पनि रहेन। किन भन्दाखेरिमा चाहिँ अब हामीले भाषा पास गऱ्यौँ भन्यौँ, घरका मान्छेहरू उत्साह भयो, त्यस पछाडि हामी अब जान्छौँ भन्ने कुरा भयो, झन् उत्साह भयो। अब त यत्रो 3-3 4-4 वर्षसम्म तपाईँहरूको यता हाम्रो त पढाइ पनि छोड्यौँ हामीले, त्यसपछि हामीले यता यो कोरियाली रोजगार छ भनेर हामी अन्य व्यवसायतिर, हामीले अन्य क्षेत्रतिर पनि लाग्न सकेनौँ, किनकि हामीले यत्रो दुःख गरेर पाएको रोजगारी हो, हामी यता आउँछौँ भनेर हामी बस्यौँ। तर जतिखेर हामी पास हुँदाखेरि यो प्रक्रिया हामीले पुरा गरेर उत्तीर्ण हुँदाखेरि मेरो जसरी घर परिवारले साथ सपोर्ट खुसी हुनुहुन्थ्यो, अहिले हामी त्यो बिस्तारै घर परिवारको विश्वास पनि गुमाउँदैछौँ र घर परिवारको त्यो साथ सपोर्ट पनि बिस्तारै गुमाएको हामीले आवाजको त्यो फिलिङ भइरहेको छ।
अझै पनि आशा बाँकी छ कि अब होइन, अब यो होला जस्तो छैन, अरू केही गर्नुपर्छ, के सोच्दै हुनुहुन्छ?
एउटा राज्यको जिम्मेवारीको पनि विषय हो होइन, हामी दुःख गरेर नाम निकालेका छौँ, स्किल टेस्ट पास गरेका छौँ। नेपाल सरकारले पनि त्यत्तिकै छोड्न मिल्दैन र कोरियन गभर्मेन्टले पनि उहाँहरूले पनि हामीलाई यस्तो सबै मापदण्ड पुरा गराएर चाहिँ त्यो अवस्थामा छोड्न मिल्दैन जस्तो लाग्छ होइन। 8-9 हजार युवाहरू छौँ, अहिले धेरै साथीहरू फ्रस्ट्रेसनमा हुनुहुन्छ, डिप्रेसनमा हुनुहुन्छ। त्यो भए हुनाले चाहिँ अब यो समस्या सकेसम्म समाधान भइदिएको भए राम्रो हुन्छ भन्ने चाहिँ लागिरहेको छ।
एउटा सपना थियो होला, कोरिया जान्छु त्यसपछि के गर्छु, त्यो सपना के सपना सजाउनु भएको थियो त्यो सुनाइदिनुहुन्छ अन्तमा?
कोरियाली रोजगार अब यहाँभन्दा अगाडि हाम्रा नेपाली दाजुभाइहरू, हाम्रा युवा साथीहरू गएर अब एउटा राम्रो आकर्षक रोजगारी प्राप्त गरेर आफ्ना केही सपनाहरू पुरा गरेको देखिन्छ। मेरो पनि त्यस्तै थियो, एउटा त्यो रोजगारीमा पुगेर केही कमाएर, अब हामी त एउटा न्यून आय भएका गरिब किसानका छोराछोरी होइन, हामीले त्यो ठाउँमा पुगेर केही कमाएर अथवा आफ्नो घर परिवारलाई अथवा न्यून आयलाई उकास्ने, नेपालमा आएर केही राम्रो एउटा बिजनेस गर्ने, युवाहरूको रेमिटेन्सले चलेको देश हो होइन। अझ हामीले एउटा यो देशलाई केही भयो भने आफ्नो तर्फबाट एउटा कुनै राम्रो काम गरेर अगाडि बढ्न सकिन्छ भन्ने सोचेका थियौँ, तर त्यो सोचे जस्तो हुन सकेन। झन् अहिले यो पेन्डामिक समयले झन् हाम्रो सपनालाई अथवा भविष्यलाई कता कता अँध्यारोतिर धकेलेको हामी चाहिँ महसुस गर्छौँ।
अब यो स्थितिमा तपाईँहरू चाहिँ विभिन्न निकायहरूमा धाइरहेका भन्ने विवरणहरू पनि आएका छन्, सरकारसँग तपाईँहरूको आग्रह चाहिँ के हो?
सरकारलाई के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरिमा चाहिँ कोरियन सरकारसँग उचित खालको डिप्लोमेटिक तहबाट चाहिँ हाम्रो समस्या समाधान गरेर चाहिँ हामी विभिन्न नेपाल सरकार र कोरिया सरकारले तोकेका विभिन्न स्वास्थ्य मापदण्डहरू अविलम्ब पालना गर्न तयार छौँ। हामीलाई तत्काल जाने वातावरण तय गर्नको लागि म सम्बन्धित निकायहरूलाई अथवा हाम्रो सरकारलाई म अनुरोध गर्न चाहन्छु।
उनी थिए कोरिया जाने पर्खाइमा रहेका कैलालीका कामदार अजय सोडारी, साथी नेत्र केसीसँग कुरा गर्दै। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
अमेरिकाको 46औं राष्ट्रपतिमा नियुक्त जो बाइडनले शपथ ग्रहण गरेको केही घण्टाभित्रै कार्यकारी आदेशहरू जारी गर्दै आफ्ना पूर्ववर्ती डोनाल्ड ट्रम्पका कतिपय विवादास्पद नीतिहरू उल्ट्याइदिएका छन्। पदावधि सकिएका डोनाल्ड ट्रम्प भने परम्परा विपरीत शपथ ग्रहण समारोहमा उपस्थित भएनन्। उनी समारोह अगावै फ्लोरिडा प्रस्थान गरेका थिए। विश्व नेताहरूले नयाँ अमेरिकी राष्ट्रपतिलाई बधाई सन्देश दिँदै उनीसँग मिलेर काम गर्न इच्छुक भएको जनाएका छन्। युरोपेली युनियनको नयाँ राजदूतको कूटनीतिक हैसियतलाई लिएर लन्डन र ब्रसेल्स बीच विवाद उत्पन्न भएको बीबीसीले थाहा पाएको छ। र ब्रिटेनका प्रमुख वैज्ञानिक सल्लाहकार सर प्याट्रिक भ्यालेन्सले बढ्दो कोरोना भाइरस संक्रमणका कारण केही अस्पतालहरू युद्ध क्षेत्र जस्तो देखिन थालेको भन्दै कोभिडको प्रभावबारे गम्भीर चेतावनी दिएका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार,